टुलु टुलु बेबी, म तिमी बिना मरिहाल्छु क्या।
हजुर साँच्चीकै यति धेरै माया गर्छौ त मलाई तिमीले?
बिहे नगर्ने हामी। म कति धेरै माया गर्छु, बिहे नगर्ने हामी।
धेरै माया गर्दो रहेछ त त्यसो भए।
मुटु चस्ता होइन, मैले माया गर्न थालेपछि के के चस्ता हुन्छ। लिम्बूको रिस, सर्पको विष, एकचोटि बोल्यो कि त बोल्यो, बन्दुकको गोली लिम्बूको बोली।
अनि
तिमीले सहन सक्छौ सक्दैन?
त्यही त
सुहाउँदो रहेछ जोडिएर। Thank you यति भनिदिनु भयो भने।
अङ्कल तपाईँको अब गुराँसको र मेरो अब लभ पर्दैछ गाइस अब होइन, टक्क लाएर अब बिहेमा सबैजना आउनु पर्यो कि साथीहरू ल।
अब त म चलाइदिएको कस्तो लाज लाग्यो मलाई त, यस्तो भनिदिनु भयो,
धेरै लाज लाग्छ क्या हो लास्टै,
सरम लाग्यो।
धेरै सरम लाग्यो क्या हो। सरम मान्नु भएन त,
कस्तो सरम लागेको।
सरम मान्नु भएन कि?
हजुर।
सरम मान्नु भएन ल। लास्टै राम्री भएर बसेको छौ आज तिमी, कति क्युटी भएर बसेको छौ। वा कपाल पनि नाच्देऊ न उठेर,
सरी, एक्सको हात।
किन ननाच्ने?
ए मोड छैन,
स्याड गीतमा नाच्देऊ न।
मोड छैन, तिमी गीत कम नाच्छु।
हो र।
अब एउटा साइड भनिदिनु न बेबी।
ल आज गाइस हाम्रो फाइनली ब्रेकअप भइसकेको छ। आजबाट उसको बाटो फरक र मेरो बाटो फरक हुनेछ। यति ऊ म बिना बाँच्न सक्छ भने म पनि ऊ बिना बाँच्नुपर्छ, किनभने मलाई घरको जिम्मेवारी सम्हाल्नु छ। कुनै दिन उसको ओठको हाँसोमा आज उसको आँखामा भिजाउने काँडा बनेको छु। बिस्तारै भए पनि उसको बन्छु सोचेको थिएँ। आज सदाको लागि टाढा हुँदैछु माया। गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो पहिला, अहिले छैन, ब्रेकअप भयो। सायद मभन्दा राम्रो पाएर होला, त्यसैले त मलाई छोडेर गएको होला है माया। मायालाई खोज्दा खोज्दा मायाको घरसम्म पनि गइपुगे। खै मायाले नै कुरा बुझ्न ढिला गरेको या त मैले नै भन्न ढिला गरेको, त्यो त मलाई केही पनि थाहा छैन माया। अझै पनि मायालाई माया नै गरिरहनेछु, फर्केर आऊ माया। कस्तो छ गुराँस?
बस बस, फर्केर नआऊ माया। तिमी जोसँग छौ, जहाँ छौ, सधैँ खुसी हुनु, दुखी कहिले पनि नहुनु, यति भन्न चाहन्छु।
अनि
हे भगवान्, टुलु चाहिँ मेरो बनाइदिनु।
अङ्कल पिजिट हातबाट आँसु आयो। अनि हाम्रो अरू
बेबी, अनि एउटा साइड अब खतरा जान्छ एउटा साइड।
ल ल
ल
छाडेर जान मन छ भने जाँदा हुन्छ के माया, बहाना गर्नु पर्दैन यार।
जाँदिनँ, सरी।
जाने बेलामा त सासले छोडेर जान्छ, म त मान्छे नै हो नि माया। सुन न माया, सुन न माया, म त हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु र भोलिको दिनको लागि पनि एक्लै हुनेछु माया। तिम्रो साथ र सपोर्ट पाएनछु भने तिमीबाट सधैँभरि टाढा भएर नै बस्दिनेछु नि माया।
साग र सपोर्ट, साग।
विन्जी welcome.
माया, तिम्रो लागि एउटा सायरी। सुन माया, तिम्रो लागि,
मिठोवाला हानिदिने र ल तिम्रो लागि ल ल।
ठुलो बेबीको लागि ल यो चाहिँ। माया,
म मरेर के भयो त माया, म जस्तो तिमीले हजार पाइहाल्छौ।
तिमी
यदि म मरेर गइहालेँ भने पनि माया, तिमीलाई मेरो आत्माले कहिल्यै शान्ति दिने छैन माया। मैले हालेको धेरै लाइनहरू छ।
यस्तो हो नि त माया, मऱ्यो भने हजारौँ पाउँछ भएन, हजारौँमा एक तिमीलाई छानेको। मरेर जाने त गइहाल्छ नि, तर बाँच्नलाई गाह्रो हुन्छ, याद मात्रै दिएको। तिमी भन्छौ म जस्तो हजारौँ पाउँछौ, तर मलाई चाहिएको तिमी।
अनि त्यही त भनेको के, अब तिम्रो पनि अब
तिम्रो सायरीले म पागल, मात्र डिप्रेसन हुन बाँकी।
अनि
अब तिम्रो मेरो लभ कसरी पर्छ?
हाम्रो अब गुराँसजीको र मेरो चाहिँ अब लभ पर्दैछ है गाइजहरू, ल भनिदिनु पर्यो सबैजनाले ल।
म राम्री लाग्छ तिमीलाई?
राम्री छौ, राम्री राम्री, कति राम्री छौ तिमी लास्टै।
कस्तो सरम लाग्यो, कस्तो कपाल पनि चलाउनु।
ओके
कहिलेदेखि?
अब तिमी र म अब टक्क बिहा गर्नुपर्छ ल।
कहिले?
अब कहिले गर्ने अब सोच न।
सोच्ने टाइम देऊ न बेबी, गर्नुपर्छ। ढिलो भइसक्यो, एउटा छोरी पाउनुपर्छ।
के भन्यो रे?
ढिलो भइसक्यो, एउटा छोरी पाउनुपर्छ। तिमी मेरो, म तिम्रो हुनुपर्छ। अनि हाम्रो बच्चाको नाम टुलु टुलुटुले आँखा परेको के गर्नु राख्नु।
अँ दाइ, विकास दाइ, अब मायाको माया त किन नलाग्ने, लागिहाल्छ नि। अब मायाले माया नै नगरेपछि के गर्ने त, हो कि होइन?
माया माया नै हो। माया भन्दा ठुलो केही छैन। पैसा पनि चाहिँदैन माया भएपछि। हो ठुलो
अनि माया त माया नै हो नि,
खान्छौ, माया खान्छौ,
माया त माया नै हो कि। यति धेरै माया पनि कसैले कसैलाई नगर्नु नि, फेरि भोलि गएर आफैलाई फरक पर्छ नि।
फरक पर्छ कि गाह्रो पर्छ?
अनि धेरै माया पनि गर्नु हुँदैन कि, फेरि फरक पर्छ आफैलाई, त्यस्तो हुन्छ। अनि के छ त हाम्रो गुराँसज्यू,
You can say Tulu baby, I miss you.
अनुजी आइसक्नु भएको छ,
I love you
I miss you.
एउटालाई जोइन गर्नु पर्यो अब।
baby, baby,
Tulu.
हजुर,
baby.
उई माको।
अब बेबी भन्न लागिसक्यो, म कहाँ जान्छु अब?
दुईजनामा एकजनामा कसले पहिले भन्छ ल। मेरो दुईजनै बेबी।
अब चारजना एउटालाई जोइन गर कि चारजनाले खेलाउँला अब गेम स्याम।
ओए टुल्लु त महाकसम बेबी भन्दा त हजुर भन्छ। टुल्लु त अनि गुराँसलाई उडाइसक्यो तिमीले?
उडाउने होइन अब तपाईँले नउराएपछि के गर्नु त अब?
एकछिनमा आउँछु ल, यिनीहरूलाई चाहिँ हटाइदिनु। के पो भन्नुभयो तपाईँहरूले? कोसँग बोल्नु अरे? मेरो आफ्नो भनाउँदोहरू नै छैन।
गुराँस लिम्बू।
नमस्ते।
नमस्ते नमस्ते, आरामै हुन्छ?
आरामले चाहिँ म तपाईँको ठुलो फ्यान, बिग फ्यान।
त्यस्तो भन्नु पर्दैन दिदी, हजुरले त मेहेन्दी लाउनु भएको छ साउन, अब तिज कति दिन बाँकी छ तिज आउन?
तिजको लागि लगाएको होइन, मैले साउनको लागि लगाएको।
हजुरको साउन्ड क्वालिटी नै नआएको हो कि मेरो फोनमा त्यस्तो बज्या हो?
मैले इयरफोन लगाइरहेको छु त्यही भएर होला।
निकालेर बोल्नु नि त न। मेरै फेक आइडिया आयो फेरि यहाँ गिफ्ट हान्नलाई।
कहाँ हुनुहुन्छ अनि तपाईँ?
म तपाईँको मनमा छु, हेर्नुहोस् न त्यही।
दिदी भनिदिने अनि
सुरुमा अब सुरुवात नै त्यहीँबाट गर्नु त होला नि, अब सिधै अब
भ्लग किन आउँदैन भनेर तपाईँलाई सोधिराखेको छ यहाँ मेरो।
होइन होइन भ्लग आइरहेको छ एकैछिन म
गयो मेरो बेबीसँग। त्यसपछि बेबी
हजुर,
के गर्दैछौ?
म बसिरहेको छु।
थाहा लाग्यो दिएन कसैले? किन बेबी,
पिरो
के भइरहेछ?
पिरो आ पिरो पिलो
कसले भनेको? पिलो मुखमा कि चाकमा
चक्कामा यस्तरी बस्नु पर्यो रहेछ।
बस्नु भएको छैन, उठेर बोल न तपाईँ।
म कोल्टो परेर बोल्छु ल, मेरो चक्कामा
ल तिम्रो पीडा नै मेरो पीडा हो क्या।
गुराँसको पनि पिरो आएको हो।
अँ बच्चैमै
कत्रो ठुलै
ठुलो आएको थियो, ठुलो आएको थियो अनि पिलो आएर स्कुल जानु नसकेर स्कुल छोडेको।
पिलाएर हौस हान्नु पनि मिलेको छैन। 5 दिन भइसक्यो नभएको, 5 दिन भइसक्यो ठाउँै आइदिएछ।
अलिअलि
मिल्दा नि मिलेको छैन गुराँस, अब के गर्नु होला? त्यो पिलोमा सुई हान्नु भनेको सुई पनि छैन। मलाई एउटा सुई चाहिरहेछ, पिलोमा लाउनु पर्ने सुई,
म पठाइदिन्छु बेबी, टेन्सन नलिनु।
त्यो सुई छैन के मसँग।
भ्लग भोलिदेखि आउँछ। अनि बेबी
हजुर,
ऊ जानुभयो तपाईँको मनभित्रको मान्छे?
मेरो साथी जोय
अँ,
छैन नि, नेपालमै हो।
कहाँ रहेछ हौ?
नभन्ने भनेछ मलाई, सिगरेट नभनेछ भनेछ, के भन्नु?
मैले के सोचेको छु थाहा छ? मेरोमा त ट्याप ट्याप नै गर्दैन त मान्छेले। मैले के सोचेको छु थाहा छ?
के
बाइक सिकेर 2-4 महिना पछाडि बुलेट बाइक किनेर घोस्टलाई भेट्न जान्छु भन्दै मैले दुई चारजनालाई सुनाएको
बुलेट बाइक किन्ने?
थिएँ। अनि घोस्टलाई भेट्नु जाने भनेर दुई चारजनालाई।
करस फायर केटाहरू, ए करस फायर किन्नु नि, करस फायर
होइन, मलाई त तर करेसमा ठिक हुन्छ।
केटाहरूलाई नि सजिलो हुँदो रहेछ के, केटीहरूलाई बुलेट नै हो रहेछ। करस फायरमा सिधा हुन्छ नि त, सिधा हुन्छ नि त, अनि यतापट्टि र यतापट्टि राख्न मिल्छ के खुट्टा, अनि च्यापिँदैन अरे के। प्यारीहरू मैले थाहा पाएँ, केटाहरू प्याराहरू यस्तोवाला नकिन्नु, यस्तोवाला सिधावाला किन्नु, नत्र
नत्र च्यापिन्छ,
जाला जाला फुट्ला।
दुख्ला, च्यापिल्ला आँखाको गेडाहरू।
गुराँसले पनि दिन्छ र फेरि।
छोरा मान्छेहरूलाई गाह्रो छ नि हो, हामी छोरी मान्छेको पनि केही फुट्ला भन्ने डर हुँदैन। छोरा मान्छेको त आँखा फुट्छ नि त, धेरै केटीहरू हेऱ्यो भने।
अनि गयो भन्दा गयो, अनि त्यो पनि हुन्न, त्यो हामी जस्तो जन्मिँदा जन्म। मैले छाडा बोल्यो भन्दैमा तपाईँहरू किन छाडा बोल्नु के? ल गुराँस, ल भन त, हामीले नि छाडा बोल्यो भन्दैमा, अलिअलि बोल्यो भन्दैमा किन छाडा बोल्ने के?
अँ, भन न।
तपाईँहरू त राम्रो मान्छे हो त, होइन र?
उम्। हामीले त सल्लाह मात्रै दिएको,
राम्रो मान्छेले त्यस्तो बोल्छ?
हामीले त सल्लाह मात्रै दिएको है बेबी,
सल्लाह मात्रै दिएको नि हामी त,
हल्ला गरेको छैन।
सल्लाह गरेको पो त। अनि
छोरी मान्छेको झन् के के फुट्छ फुट्छ, छोरी मान्छेको फुट्ने भनेको भाग्य होला।
जोसिनु कडा हुन्छ काली।
खै तिम्रो अनि साउन खै मेहन्दी हेरौँ न।
कहिले हो गुराँस भेट्ने? हामी पनि भेटौँ न, कहिले हो कोलाबोरेसन गरौँ न गुराँस र मेरो।
म तिमीलाई भेट्न आउँदैछु त बेबी, सरप्राइज दिए।
कहिले आउने हो र दाङतिर?
सरप्राइज दिँदै आउने हो क्या।
सरप्राइज हो? सरप्राइज त नगर नि यार, सरप्राइज त म सहन सक्दिनँ, गाह्रो पार्छ।
ठ्याक्कै तिमी भएको ठाउँमा आयो भने।
खालि अब thank you so much, thank you so much Priksha, thank you so much दिदी।
कहिले आउने अरे काठमाडौँ तिमी बेबी?
म काठमाडौँ अब मैले भिसा लगाएको छु कि विदेशको, अनि मेरो भिसा आयो भने आउनु पर्ला। अब भिसा आयो भने त अब त्यो
भिसा होइन, दिसै आए पनि काठमाडौँ आउनुपर्छ तिमी।
भिसा आउँदैछ क्या, मैले लाछु, मैले ठुलो देशको भिसा लाछु मैले, मेरो भिसा चाहिँ लागिसकेको छ। अनि मलाई चाहिँ जल्दी फोन गरेर जल्दी आजना, तुम्हारा भिसा आ गया है भन्दै थियो दाइले। स्याउ टिप्ने हो रे इन्डियामा, राम्रो छ रे, जान्छौ भने जाउँ बरु। किन
ल सँगसँगै लैजाऊ ल, सेउ टिप्नुपर्छ दुईजना।
इन्डियाको भिसा लाएर चाहिँ कस्तो खुसी छु म, कस्तो खुसी छु म। जाने गुराँस राम्रो छ अरे क्या,
जाने जाने।
के गर्नु पर्दैन रे, साँझ बिहान यो दिने अरे। आजना बिहान जल्दी भन्दै थियो मलाई,
के गर्दै थियो?
आजना बिहान बिहान जल्दी भन्दै थियो। म त एक्साइटेड भइसकेँ दाजु, मैं आ रहा हूँ, मैं ओभर एक्साइटेड हूँ आपके पास आने के लिए भनेर मैले पनि भनिदिएको।
सेउ टिप्ने के लिए भन्दै, सेउ टिप्ने के लिए भन्दै।
सेउ टिप्ने के लिए म रेडी हो दाजु भनेको थिएँ। अनि जस म चाहिँ जान आँटेको।
ल ल बेबी, लाने बेलामा चाहिँ, जाने बेलामा चाहिँ मलाई नि लैजाऊ, अलिअलि सेउ केराहरू किन्नुपर्छ।
आउन तिमी र म भ्लगर के के गर्छ त्यो भैयाले। अब चट्ट लाएर दाजुले के के गर्छ भिडियो बनाउनै बस्नुपर्छ। दुइटै गएर हाम्रो नि तिमी पनि भ्लगरै म पनि अब भ्लग गर्छु अलिअलि चट्ट लाएर गर्नुपर्छ।
बेबी तिमीले हिजो मेहेन्दी हालेनौ? मेहेन्दी हालेनौ? अनि हिजो त सजेर बसेको थियौ त अनि।
नटेकिने ठाउँमा लेखेको छु के। एउटा साइडमा, एउटा साइडको मुटुमा नाम लेखेको छु, एउटा साइडको मुटुमा कास्ट लेख्दैछु।
अनि मलाई मलाई चाहिँ एउटाले कस्तो भन्यो भने मेरो नामको मेहेन्दी लगा लगा भन्दै थियो, अनि मैले चाहिँ हातमा नलगाएर अरू केही ठाउँमा राखेको छु।
Thank you so much, thank you so much everyone. त्यही हो, अब यस्तो हुन्छ कि जति हातमा मेहेन्दी लायो ट्याटो हान्यो होइन त्यति नै नराम्रो हुँदो रहेछ क्या, त्यस्तो हुन्छ क्या, हुन्छ होला मेबी।
नदेख्ने ठाउँमा हान्ने हो क्या घोस्ट, नदेख्ने ठाउँमा कि त त्यहाँ हान्नु पर्यो कि त त्यहाँ हान्नु पर्यो।
नदेखि देखिने ठाउँमा त कसले हान्छ, नदेखिने ठाउँमा त्यही भएर हानेको भयो।
हाई म्याडम, हेलो, नमस्कार, welcome.
अरू त ठिक छौ नि होइन, सन्चै छौ नि अरू त?
सन्चै छु बेबी, तिमीलाई भेट्नु ए तिमीलाई सरप्राइज दिँदै आउँछु।
भ्लग कस्तो भइरहेछ डार्लिङजीको?
ब्लग नहालेको 2 दिन भयो।
भ्लग कस्तो भइरहेछ? 2 दिन भयो?
अँ, तिमीलाई म सरप्राइज दिँदै भेट्न आउँछु बेबी। अनि त्यसपछि एकछिनमा म पहिले मेरो बुलेट बाइक किनौँ, त्यसपछि म तिमीलाई भेट्न आउँछु।
ल आउन भेटौँ। भुतु भू।
पाँच्दै हिँड्नुपर्छ दुईजना भएर ल भ्लग बनाउँदै।
ल ल ल ल नि रमाइलो हान्नुपर्छ। मेहेन्दी त लाएर रहेछ त म यहाँ त।
घोस्ट घोस्ट मेरो मुटु अरे मेरो कान्छा मामाले तिमीलाई मन परायो, के गर्छौ?
मिलाइदेऊ न, म सिङ्गलै छु।
माइजू बन्ने विचार छ? मेरो माइजू बन्ने विचार छ?
ढोगे खोइ त, नमस्ते माइजू भन्नु परेन।
नमस्ते माइजू।
भान्जी नमस्कार, नमस्कार भान्जी। अनि तपाईँको मामालाई यता पठाइदिने यो चट्ट लाएर कहाँ बस्थे?
फलो ब्याक भनेको छ, त्यहाँ मेरो मामालाई फलो ब्याक देऊ ल बेबी।
नम्बर ल, नम्बर के छ? नम्बर कति हो?
नम्बर त बाँड्न मिल्दैन अहिले, फेरि तिमी भनेर अरूतिर लगायो भने त छैन।
नमिल्ने हो?
नम्बरै थाहा छैन मलाई।
हेलोको सिम त होला नि। सरी भन्नु, सरी, हेलोको सिम।
हल्लियो हल्लियो, तिमीले कल गरेर मेरो मामालाई हल्लियो हल्लियो, मामाले चाहिँ के हल्लियो, मेरो केही पनि हल्लिएको छैन।
Hello hello hello,
hello हल्लियो। ल बेबी, गुड नाइट।
ल ल गुराँस जस रमाइलो। ल प्यारीहरू फेरि जोडिँदै गरौँला नि है।
ल।
ल ल, thank you.
कस्तो माया अलिक कमेडी नै छ। के भन्दै हुनुहुन्थ्यो त तपाईँहरूले? अब चाहिँ गफ गर्छु ल तपाईँहरूसँग। घोस्ट बहिनीले कापीले डान्स हान्नु पर्यो। अँ, घोस्ट बहिनीले मात्रै, गुराँस बहिनीले पनि हान्छ, अब टेन्सन नगर्नु। आया मेरो हातको मेहेन्दी त यस्तो भयो गाइज। अब कतिखेर सुक्छ यो? यो सुकिसकेको हो। रातो बस, कसैले माया गर्दैन मलाई, रातो बस्दैन होला सायद। मेरो आवाज आइरहेछ? हेलो हजुर, हेलो। अँ सन्चै। सुमन योगीसँग जुन सुमन योगी साथीसँग अहिले बोल्दिनँ त। भेनाजुलाई धेरै माया गर्नुहुन्छ नि त। भेनाजु को भेना सिङ्गल? कहाँ गयो कहाँ गयो यो मान्छेहरू? हेत्तेरिकामा मान्छेहरूलाई लाइभ सेयर गर्न ब्लक गर्छु र अहिले ब्लक गर्छु है म अहिले। म छु नि अर्को सुमन। हजुर, त्यो सुमन होइन मेरो मुटु। जति हरायो त्यति, जति हेऱ्यो त्यति हेरौँ जस्तो। के के Sorry guys, I'm single. I have a no husband. You know that I really single. Seriously. आज के हो सोल्टी राम्री राम्री सोल्टी म बिरामी भएर उठ्दा पो राम्री हुन्छ क्या हो सोल्टी। म बच्चैदेखि राम्री हो, राम्री त। गुराँस भनेको केही कुराहरूमा पछि हट्दैन, ऊ हरेक कुरामा अगाडि बढिहाल्छ, चाहे त्यो आफन्तको अगाडि होस्, चाहे त्यो आफ्नै मान्छेको अगाडि होस्, कहिले पनि छोड्दैन। साँच्चै आज चाहिँ कस्तो राम्री देखिएको छ सोल्टी, कसम सोल्टी साँच्चै। त्यसो भन्दा त कस्तो कस्तो हुँदो रहेछ हौ। कपाल छोडेर त्यस्तो भएको होला हौ सोल्टी। मलाई फेरि त्यस्तो राम्री भन्यो भने कपाल सुमसुमाको सुमसुमै सुमसुमाको सुमसुमै गर्नु कसम हो अरे। Thank you सोल्टी यति भनिदिनु भएकोमा। मैले फेरि कपाल काटेको छु नि त सोल्टी आजभोलि। यतिको कपाल बनाएको छु काटेर। तपाईँहरूसँग भेट्दाखेरि अस्ति डान्स गर्दाखेरि त कपाल लामो थियो। सधैँ स्ट्रङ हुनु, यसरी नै खुसी भएको थियो। म अलरेडी स्ट्रङ हो त, म के को लागि, कसको लागि, किन कसो। सोल्टिनीलाई भेट्नु भनेको खै कहिले हो कहिले। सोल्टी यार भेट्ने कुरा नगर्नुहोस् न, मार्ला नि फेरि बुढीले। अझै अरू खै बहिनी बाजे सुतिसक्नुभयो। हामी आफ्नो लागि आफै हिरा हुँछौँ, अरूको लागि महत्त्व दिने होइन। अफकोर्स त्यो त हो, त्यो चाहिँ हो। यो आफ्नो लागि आफै गर्नुपर्छ, दुःख सङ्घर्ष आफ्नो लागि आफ्नै ठाउँमा छ। सो त्यही भएर कोही आउँदैन कोही जाँदैन, जिन्दगी सकिँदैन। कस्तो भेट्नु मन लागेको कुरा आफूलाई मार्ला है मार्ला भाउजूहरूले। हेलो हेलो, भ्लग कहिले आउँछ दिदी? भ्लग भोलिबाट। किन यति क्युट भएर बस्नु भएको गुराँस?
तिमी किन इग्नोर हानिरहेको भन त बेबी?
हेर बेबी, तिमी धेरै ल्याङ नगर है, तिम्रो र मेरो ब्रेकअप भइसक्यो फेरि किन बोल्न आएको?
के अरे के अरे?
तिम्रो र मेरो ब्रेकअप भइसक्यो फेरि किन बोल्न आएको?
प्याचअप गरौँ भनेर नि अब कस्तो हौ, नरिसाउ न। किन गएको, किन निस्केर गएको?
रिसाएको छैन।
टुल्लु बिचरा यार रोइरहेको थियो।
म अब निस्केर फेरि सिङ्गल केटाहरू फेरि सिङ्गल भएपछि सबैको बेबी आफ्नो जस्तो लाग्दो रहेछ। मसँग छैन है कसैको आइडी, म कसैको आइडी बोकेर पनि हिँड्दिनँ, मलाई कसैको आइडी पनि थाहा छैन। त्यो अब ठ्याक्क म 10 बजीसम्म लाइभ बस्छु ल, 10 बज्नै आँट्यो, म लाइभ गर्छु। हेलो गुराँस, हेलो, हाई। मान्छेको बच्चाहरू चाहिँ यस्तो रिस उठिरहेको छ। खाना भयो? हेलो दिदी, हेलो। सरस्वती नगरतिर आउनु।